नमस्कार, युथ भिजन युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। म विष्णु रोकाया। विशेष गरेर आज मैले यो भिडियोमा तपाईहरूलाई जापान अध्ययनका चुनौति र अवसरहरू के के छन् भन्ने विषयमा केही मैले अध्ययनहरू गरेर तपाईँहरूमाझ सानो अलिकति केही कुराहरू सेयर गर्दैछु। विशेष गरेर पछिल्लो समय विश्वका विकसित देशहरूमा अध्ययनको सिलसिलामा जाने नेपाली विद्यार्थीहरूको जनसङ्ख्या बढेसँगै जापान पनि एउटा प्रमुख गन्तव्यको रूपमा चिनिँदै आएको छ। विशेष गरेर जापानको आफ्नै एउटा विकासको गति, आर्थिक वृद्धि दर अथवा यहाँको जुन सुरक्षा, सामाजिक सुरक्षा अथवा सेक्युरिटीको दृष्टिकोणले निकै राम्रो देश मानिन्छ अथवा यहाँको भाषा, कल्चर, शिक्षा हरेक क्षेत्रमा जापानले गर्दै आएको एउटा चमत्कारले गर्दाखेरिमा तपाईँ हामी सबैलाई पछिल्लो समय अध्ययनको लागि अथवा नयाँ कुरा सिक्नको लागि अथवा रोजगारीको लागि जापान एउटा प्रमुख गन्तव्यको रूपमा बन्दै आएको छ। त्यसैले आज मैले जापानमा अध्ययन गर्दै गर्दाखेरिमा अथवा मैले भोगेका विषयवस्तुहरू कस्ता छन् त, अवसरहरू, चुनौतीहरू भन्ने विषयमा थोरै मैले यहाँको देखेको, भोगेको र केही आफूले बुझेको र अध्ययन गरेको आधारमा तपाईँहरूमाझ यो एउटा भिडियो बनाउँदैछु। हाम्रो युट्युब च्यानल कस्तो लाग्छ भिडियोहरू तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। विशेष गरेर जापान भनेको एउटा विश्वकै उदाहरणीय विकसित देशको रूपमा चिनिन्छ। दोस्रो विश्वयुद्धपछि जसरी जापानले आफ्नो आर्थिक गतिलाई, विकासको गतिलाई अथवा सामाजिक सुरक्षाको गतिलाई अथवा यसले यहाँभित्रको हरेक कानुनी अथवा सुरक्षाको दृष्टिकोणले जसरी आफूलाई अब्बल बनाउँदै लगेको छ, त्यो अब्बलता देखेर विश्व नै चकित पनि भएको थियो। जसरी जापानिजहरू अथवा जापानमा बस्ने विदेशी नागरिक भनौँ, सबैले जापानमा बसिसकेपछि यहाँको नियम कानुन रहन सहनमा जुन खाले एउटा वातावरण छ, यो वातावरणले सबैलाई पक्कै पनि यहाँ बस्नको लागि, अध्ययन गर्नको लागि, केही नयाँ कुरा सिक्नको लागि मन लोभ्याउँछ नै। तर एउटा कुरा विदेशमा अथवा विकसित देशहरूमा बस्नको लागि सबैभन्दा पहिलो चुनौती भनेको यहाँको भाषा अथवा यहाँको रहनसहन, यहाँको रीतिरिवाज, कल्चरसँग हामीले एडजस्ट हुनुपर्ने पर्ने हुन्छ। तर यो त सामान्य एउटा जेनरल इन्फर्मेसन जस्तै भयो यहाँको। तर हामीले मुख्य विद्यार्थीको रूपमा पढ्न आउँदाखेरिमा मुख्य चुनौति र अवसरहरू के छन् भन्ने कुरा आज म यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउँछु। सबैभन्दा पहिला त विद्यार्थीको रूपमा आइसकेपछि हामीले एक नम्बर चुनौती हाम्रो लागि भनेको जापानमा भाषा नै हो। सबैभन्दा पहिलो चुनौती यो भाषा किन नै यस अर्थमा चुनौती छ भन्दाखेरिमा हामी प्लस टू ब्याचलर गरिसकेपछि त्यहाँको भाषा एबिसिडी भनौँ अथवा अ आ क खबाट हामीले नेपालीमा जसरी सुरुवाती गर्छौँ हाम्रो पहिलो ज्ञानको रूपमा चाहिँ त्यसरी नै हामीले एबिसिडीबाट यहाँको भाषा सुरुवाती गर्नुपर्ने हुन्छ। तर इङ्ग्लिस अथवा इङ्ग्लिस भएको भए हामीले सानैदेखि अलिअलि केही न केही बुझेका हुन्छौँ, पढेका हुन्छौँ, त्यो भएर धेरै नै हामीलाई सजिलो हुन्छ अलिकति इङ्ग्लिस बोल्ने कन्ट्रीहरूमा छिर्नको लागि। तर जापानमा आउनुभयो भने तपाईँले सुरुबाटै पहिलो स्टेपमा नै हामीले ठुलो चुनौतीको रूपमा चाहिँ भाषा चाहिँ अलिकति निकै मेहनत गर्नुपर्ने, दुःख गर्नुपर्ने अथवा अन्त त्यसमाथि भाषागत रूपमा त्यो त छँदैछ, तर त्यसमाथि पनि जापानमा खान्जी पढ्नुपर्ने भएको हुनाले यो हाम्रो लागि सबैभन्दा ठुलो चुनौती हो। यो सामना गर्नको लागि विद्यार्थीहरूले तयार हुनुपर्छ। यो हाम्रो लागि ठुलो चुनौती हो। यदि यो चुनौती पार गर्न सक्यौँ भने जापानमा अवसर पनि त्यत्तिकै धेरै छन्। जति तपाईँले भाषागत रूपमा आफूलाई दक्ष बनाउनुहुन्छ, जति तपाईँले खान्जी अथवा राम्रोसँग पढेर यसको अध्ययन गर्न सक्ने अथवा यसलाई चाहिँ पढ्न सक्ने अथवा लेख्न सक्ने बनाउनुहुन्छ, त्यति नै जापानमा अवसर छन्। अर्को कुरा यो सँगै जति हामी विकसित देशहरूमा जान्छौँ, जति त्यहाँ चुनौतीहरू हुन्छ भनिएको छ, तर त्यो चुनौतीभित्र चाहिँ त्यति धेरै ठुला अवसरहरू पनि लुकेर बसेका हुन्छन्। किनकि हामीले विकसित देशहरूमै हो, त्यही हो 15 लाख, 20 लाख महिनाको 10 लाख, 5 लाख, 6 लाख, 7 लाख स्यालेरी खाने अथवा ठुला ठुला कम्पनीहरूले ठुलो ठुलो राम्रो स्यालेरी अफर गर्ने अथवा बौद्धिक व्यक्तिहरूलाई नै अथवा क्षमतावान व्यक्तिहरूलाई ती कम्पनीहरूले आफूसँग राख्ने र सकेको पे गर्ने उनीहरूको मुख्य उद्देश्य नै हुन्छ। किनकि यदि त्यो क्षमता, त्यो सिप तपाईँसँग छ भने तपाईँ त्यसको लागि विश्व मार्केटमा अथवा विश्व बजारमा अवश्य पनि सेलेबल हुनको लागि तयार हुनुहुन्छ भने तपाईँले त्यो एउटा ठुलो अवसरहरू पक्कै पनि पाउनुहुनेछ। अर्को कुरा जापानमा आइसकेपछि नम्बर 2 मा हाम्रो चुनौती भनेको, चुनौती सँगसँगै मैले अवसरको विषयमा पनि कुराकानी गर्नेछु। नम्बर 2 चुनौती भनेको यहाँको भाषा अथवा भाषागत रूपमा छँदैछ, तर त्यो सँगसँगै जोडिएको भाषा सँगसँगै जोडिएको यहाँको कल्चर जुन छ, यहाँको रीतिरिवाज जुन छ, यहाँको रहनसहन, यहाँको काम गर्ने शैली जुन छ, यसलाई अलमोस्ट एक ठाउँमा ल्याएर भन्ने हो भने यहाँको कल्चरसँग जुझ्नको लागि सबैभन्दा दोस्रो महत्त्वपूर्ण चुनौती हो जस्तो लाग्छ। यहाँको कल्चर यति अलिकति कठिन पनि छ, तर बुझ्ने हो भने त्यसले हामीलाई जिन्दगीमा बाँच्न अथवा जिन्दगी जिउन अथवा जिन्दगीमा केही गरिखान पक्कै पनि सिकाउनेछ जस्तो लाग्छ। हामी विश्वको जुनसुकै देशमा गयौँ भने पनि अथवा हामी भोलि देशमै फर्केर गयौँ भने पनि यहाँको कल्चरले, यहाँको काम गर्ने कल्चरले, यहाँको अथवा रीतिरिवाजले, यहाँको परम्पराले जुन कुरा तपाईँले सिकेर जानुहुन्छ त्यो पक्कै पनि हाम्रो लागि निकै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। जस्तै सबैभन्दा मान्छेले एउटा महत्त्वपूर्ण रूपमा लिने भनेको तपाईँको बोली, तपाईँको लुवाइखुवाई, तपाईँका भनेका कुराहरू कतिको तपाईँले गर्नुहुन्छ भन्ने कुरा हो। तर जापानमा विश्वकै सायद पहिलो देश होला अथवा त्यस्तो देश हो जस्तो लाग्छ, तपाईँले गरेका बाचाहरू उनीहरूले जस्तो सुकै अवस्थामा पनि पुरा गर्ने गर्छन्। यदि त्यो पुरा गर्न सकिएन भने हामी एक खाले समझदारी छलफलको माध्यमबाट त्यसलाई टुङ्गोमा लगाइन्छ। त्यो सबैभन्दा ठुलो कुरा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने हामीले चाहिँ यो कल्चरसँग जुझ्दै गर्दाखेरिमा अथवा धेरै खाले अब्सट्याकलहरू पनि आउँछन्, नयाँ नयाँ कुरा यहाँको खानाहरूसँग हामीले जुझ्नुपर्ने हुन्छ। यहाँको अब उनीहरूले नयाँ नयाँ कुराहरू गरिरहेका हुन्छन्, कल्चरल प्रोग्रामहरू गरिरहेका हुन्छन्, त्योसँग हामी अनफ्यामिलियर हुन्छौँ, फ्यामिलियर हुनुपर्ने हुन्छ। त्यो चुनौती छँदैछ। तर त्यो चुनौतीभित्र छिर्दै गर्दाखेरिमा हामी त्यहाँभित्र धेरै कुराहरू सिकिरहेका हुन्छौँ, धेरै अवसरहरू पनि, अवसरका ढोकाहरू पनि खोलिरहेका हुन्छन्। त्यसैले यसलाई हामीले चुनौती सँगसँगै अवसरको रूपमा पनि लिन सकिन्छ। किनकि यदि तपाईँ जापानमा आउनुभयो भने, तपाईँ 2-4 वर्ष बसेर जानुभयो भने तपाईँलाई एउटा जापानले राम्रो एउटा शिक्षा सिकाइदिन्छ। त्यो शिक्षा भनेको के हो भन्दाखेरिमा यहाँको इमान्दारिता, तपाईँले कसैले एक रुपियाँ ठग्ला भन्ने छैन, तपाईँ यहाँको मान्छेप्रतिको एउटा आफ्नो लोयालिटी भन्ने कुरा, कामप्रतिको लोयालिटी भन्ने कुरा हामीले देखेका छौँ। +2 ब्याचलर गर्यो अथवा मास्टर्स गर्यो भने यसले हलो जोत्नुहुन्न, कुदो कोदालो गर्नुहुन्न, भाँडा माझ्नुहुन्न। तर विश्वका विकसित देश, विशेष गरेर मैले जापानको कुरा गर्दै गर्दाखेरिमा, तर यहाँ चाहिँ एउटा ठुलो करोडौँ दसौँवटा कम्पनी भएको मान्छेले पनि आफै सरसफाइ गर्छ, आफै भाँडा माझ्छ, सबै कामहरू सबैभन्दा कम्पनीमा कामदारभन्दा पनि ऊ बढी खटिएको हुन्छ, किनकि यसैमा नै सफलता देख्छन्। उनीहरूले एउटा कुरा चाहिँ के विश्वास गर्छन् भने कहिले पनि मेहनतको फल चाहिँ खानुपर्छ भन्ने चाहिँ मान्यता राख्छन्। हामी सकेसम्म त्यत्तिकै खाउँ अथवा त्यत्तिकै आउने ठाउँ भए, पैसा आउने ठाउँ होस् अथवा त्यत्तिकै खान मिल्ने ठाउँ होस् भन्दा पनि जापानिजहरूले के विश्वास गर्छन् भने आफूले सक्दो मेहनत गरेर आफ्नो फल खानुपर्छ भन्ने त्यो चाहिँ विश्वास गर्छन् जापानिजहरूले। त्यसैले यी यस्ता विषयहरूले गर्दाखेरिमा हाम्रो जीवनमा धेरै ठुलो अध्ययनको सिलसिलामा तपाईँले कति अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, कति बौद्धिक बन्नुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर व्यवहारिक रूपमा पक्कै पनि तपाईँले जीवनमा निकै ठुलो एउटा ज्ञान अथवा एउटा लेसन सिकेर जानुहुन्छ, जसले तपाईँ संसारको जुनसुकै कुनामा भोलि जानुभयो भने पनि जिउन पक्कै पनि राम्रोसँग सक्नुहुनेछ जस्तो लाग्छ मलाई जापानको। अब त्यो सँगसँगै आउँदाखेरिमा यहाँ चाहिँ अर्को कुरा चाहिँ कामको पनि अवसर र च्यालेन्ज दुइटै जोडिएको हुन्छ। हामीले कामसँग चाहिँ हाम्रो एउटा मुख्य उद्देश्य अथवा हामीले काम गर्नै पर्ने हुन्छ। हामी एउटा विद्यार्थीको रूपमा आइसकेपछि हामीले काम गर्दा गर्दै हामीले अध्ययनलाई पनि व्यवस्थापन गर्नुपर्ने भएको हुनाले अझ भन्नुपर्दाखेरिमा जापानको लाइफस्टाइल निकै महँगो छ। तपाईँले 3-4 लाख पैसा कमाइ हुन्छ भनेर मात्रै होइन, त्यति पैसा नै खर्च पनि हुन्छ। विद्यार्थी जीवनमा अझ भन्नुहुन्छ भने 50-60 हजार, 70 हजार मन्थली तपाईँले फी तिर्नुपर्ने हुन्छ। तपाईँ एक्लै बस्नुहुन्छ भने 40-50-60 हजार त्यत्तिकै कोठा भाडा मात्रै आउँछ। यताउता बिल सिलहरू सबै गरेर तपाईँले यहाँको होकेनहरू भन्छ जसलाई इन्सुरेन्सहरू तिरिरहनु पर्ने हुन्छ अथवा ट्याक्स तिर्नुपर्ने हुन्छ तपाईँले, अथवा यताउता खर्चहरू, किताबहरू त्यत्तिकै महँगो हुन्छ। हरेक हाम्रो हिँडाइ डुलाइ अथवा यताउता घुम्न जानुभयो भने भाडाहरू बसको, ट्रेनको त्यत्तिकै महँगो हुन्छ। त्यसले गर्दाखेरिमा यहाँको लाइफस्टाइल भेरी एक्सपेन्सिभ।
यो एक्सपेन्सिभ भएकै कारणले गर्दाखेरिमा हामीसँग धेरै चुनौतीहरू पनि थपिएका हुन्छन्। जस्तै हामी अध्ययनको रूपमा विद्यार्थीको रूपमा आउँदै गर्दाखेरिमा हामीले यदि काम गर्ने सकेनौँ भने भोलि हाम्रो प्यारेन्ट्सले त्यो हामीलाई सपोर्ट गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ चाहिँ। त्यसैले गर्दाखेरिमा यी यस्ता यावत चुनौतीहरू छन्, तर यावत चुनौतीको बिचमा पनि भोलि हामीले धेरै अवसरहरू पनि हुन्छ। विकसित देशमा एउटा चाहिँ के हुन्छ भने जति धेरै चुनौतीहरू छन् हाम्रो अगाडि आइरहेका, तपाईँले भोलि यहाँ आएर भाषा राम्रो बनाउनु भयो, ब्याचलर गर्नुभयो, मास्टर्स गर्नुभयो भने तपाईँलाई जिन्दगीभरि आरामसँग निकै राम्रा राम्रा अवसरहरू तपाईँलाई कुरेर बसेका पनि हुन्छन्। तर त्यो अवसरको लागि हामी त्यत्तिकै क्युरियस अथवा अलिकति चलायमान हुनुपर्ने हुन्छ। हामीलाई त्यत्तिकै त्यो अवसर चाहिँ पक्कै पनि खोजेर आउँदैन। अहिले हामीले हेर्दै गर्दाखेरिमा जापानमा धेरैजना नेपाली हुनुहुन्छ, धेरैले निकै राम्रो कम्पनीहरूमा अथवा मल्टिनेसनल कम्पनीहरूमा काम पनि गर्दै हुनुहुन्छ अथवा देश र विदेशलाई जोड्ने काम पनि गर्दै हुनुहुन्छ। त्यो भनेको उहाँहरूले पनि एउटा निकै मेहनत दुःख गरेर नै यो स्थानमा आइपुग्नु भएको। त्यसैले दुःख गर्दाखेरिमा भोलि केही न केही त्यसको प्रतिफल आउँछ भन्ने हामीले त्यो बुझ्नुपर्छ। तर हामी एक्कासी म जापान आउँछु र 2-4 वर्षभित्रै नै ठुलै परिवर्तन गर्छु अथवा ममा परिवर्तन आर्थिक रूपमा चाहिँ म फड्को मार्छु भन्ने चाहिँ सपना हामीले देख्यौँ भने त्यसले भोलि हामीलाई थप ठुला चुनौतीहरू अथवा थप समस्याहरू सिर्जना गर्न सक्छ मानसिक रूपमा। त्यसैले विद्यार्थीको रूपमा आउँदै गर्दाखेरिमा जापानमा जति एकमुष्टमा भन्नुपर्दाखेरिमा जति धेरै चुनौती छन् त्यहाँभन्दा दसौँ गुणा धेरै अवसरहरू पनि छन्। त चुनौती छन् भन्दैमा चुनौतीसँग भाग्नुभयो भने तपाईँ अवसर भएको ठाउँसम्म पुग्न सक्नु हुँदैन। त्यसैले सबैभन्दा पहिला चाहिँ चुनौतीसँग सामना गर्ने त्यो सामर्थ्य हामीले चाहिँ आफूमा बनाउने, त्यसपछि ती अवसरहरूको खोजी गर्ने। यदि हामीले हामीसँग त्यो चुनौतीहरूसँग लड्न सक्ने सामर्थ्य बनायो भने अवश्य पनि अवसरहरूले हामीलाई पर्खेर बसेका हुनेछन्, ती अवसर हुने ठाउँमा पुग्नेछौँ। यस्ता निकै धेरै खाले व्यवहारिक पक्षहरू, आर्थिक पाटाहरू अथवा हाम्रो यहाँको जापानसँग जोडिएका धेरै विषयवस्तुहरू हामीले भोलिको दिनमा आउँदै गर्दाखेरिमा यी त एउटा शैक्षिक पाटोसँग जोडिएका कुराहरू पनि भए, तर यसको अलावा हामीले धेरै कुराहरू पनि सिकिरहेका हुन्छौँ। यहाँको नियम कानुनहरू हामीले सामान्य रूपमा हेर्दाखेरिमा हामीले त्यो फोहोरको व्यवस्थापन कसरी गरिएको हुन्छ अथवा हामीले हेर्दाखेरिमा रोडहरू यहाँको गल्लीहरू कसरी बनेका छन् अथवा यहाँका नियम कानुनहरू कसरी पालना भइरहेका छन्, कति स्ट्रिक्ट छ नियम कानुन, यसले पनि हामीलाई दैनिक जीवनमा धेरै कुराहरू सिकाइरहेको हुन्छ। त्यसैले यो सिकेका कुराहरू अथवा हामीले बानी परेका कुराहरू भोलि हामी देशमै गयौँ भने पनि केही न केही सानो भए पनि परिवर्तन गर्न सक्छौँ मलाई जस्तो लाग्छ। त्यसैले हामी विदेशमा पढ्न जाने अथवा अध्ययन गर्न जाने अथवा कामको सिलसिलामा जाने, केही वर्ष बस्ने, त्यसपछि देश फर्केर जाने हरेक नेपालीको लागि परदेश जानु पनि पर्छ, जानुहुन्न भन्ने होइन, देशमै पनि केही गर्नुपर्छ। तर परदेशमा गइसकेपछि त्यसलाई कसरी देशसँग जोड्ने भन्ने हाम्रो मूल उद्देश्य भयो भने भोलि पक्कै पनि हामीले देशको लागि अथवा हामीमा एउटा नयाँ ज्ञान सिक्नु, परिवर्तन हुनु अथवा कुनै राम्रो काम गर्नु अथवा राम्रो उद्योग धन्दा खोल्नु अथवा व्यवसाय गर्नु भनेको त्यो देशको लागि पनि परिवर्तन हो, देशको लागि पनि केही न केही त्यसले टेवा पुगाइरहेको हुन्छ। त्यसैले हामीसँग जति धेरै जापान अध्ययन गर्दै गर्दाखेरिमा जापान अध्ययन गर्न आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने जति धेरै जापानमा चुनौतीहरू छन्, जति धेरै सङ्कटहरू तपाईँ हामीमाझ आइलाग्नेछन्, यदि त्यो सङ्कटसँग जुझ्नको लागि, लड्नको लागि, भिड्नको लागि तपाईँ हामी तयार हुने हो भने त्यति धेरै अवसरका ढोकाहरू, अवसरहरू पनि तपाईँ हामीलाई कुरेर बसेका छन् भन्ने यो सन्देश तपाईँहरूमाझ म पुगाउन चाहन्छु, दिन चाहन्छु। यो मेरो आफ्नो भोगाई अध्ययन र यहाँको दैनिक जीवनमा देखेको विषयवस्तु भएको हुनाले यो मैले सानो एउटा भिडियो बनाएको हुँ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।